भगवान भन्नुहुन्छ, तिमी त्यो गर्छौ जो तिमी चाहन्छौ, तर त्यो हुन्छ जो म चाहन्छु। परापूर्वकालमा भगवान कृष्ण र अर्जुन नगर भ्रमण गर्दै हुनुहुन्थ्यो। जाँदै गर्दा दुवैजनाको नजर एकजना ब्राह्मणमाथि पर्यो, जो घर घरमा गएर भिक्षा मागिरहेका थिए। त्यो दृश्यले अर्जुनलाई नरमाइलो लाग्यो। उनलाई ती ब्राह्मणलाई दान गर्ने इच्छा जाग्यो। अर्जुनले ती ब्राह्मणलाई बोलाएर प्रणाम गर्दै भने, म तपाईँलाई केही दिन चाहन्छु, कृपया स्वीकार गर्नुहोस्। यति भनेर अर्जुनले सुनका सिक्काको एक पोको ती ब्राह्मणलाई दिए। ती पण्डित एकदम खुसी भए। उनको खुसीको ठेगान थिएन। यत्रो धनराशि जो उनले कल्पनामा समेत देखेका थिएन, त्यो अहिले उनको हातमा थियो। त्यो पनि भगवानका मित्र धनुर्धर अर्जुनले दिएको। उनले अर्जुन र भगवानलाई अनेक पटक प्रणाम गर्दै त्यहाँबाट आफ्नो घरतिर लागे। उनी सोच्दै गए, अब मेरो जिन्दगी परिवर्तन भयो, अब कहिले पनि भिक्षा माग्नु पर्दैन। तर दुर्भाग्य उनको त्यो खुसी धेरै बेर टिक्न पाएन। बाटोमा एकजना लुटेराले उनीसँग त्यो सुनको सिक्काको पोको लुटेर भाग्यो। पण्डित एकदमै दुखी मनले आफ्नो झुपडीमा पुगे र स्वास्नीलाई सबै कुरा सुनाए। उनकी पत्नीलाई समेत यस कुराले साह्रै दुखी बनायो। पछिल्लो दिन फेरि त्यही भयो जुन सधैँ हुन्थ्यो। उनी फेरि भिक्षा माग्न हिँडे। केही दिनपछि अर्जुन र कृष्णको नजर पुनः ती पण्डितमाथि पर्यो। उनी फेरि भिक्षा मागिरहेका थिए। अर्जुनले उनलाई बोलाएर फेरि भिक्षा माग्नुको कारण सोधे। ब्राह्मणले भएभरको सबै घटना सुनाए। अर्जुनलाई पनि यस कुराले दुखी बनायो। उनले पण्डितलाई भने, चिन्ता नगर्नुहोस्, म यसपटक तपाईँलाई एक उत्तम चिज दिन्छु। अर्जुनले एक उच्च कोटिको मणि ती ब्राह्मणलाई सुम्पिँदै भने, यो मणि आफूसँग राख्नुहोला, यसले भाग्यको उदय गराउनेछ। ब्राह्मण पुनः कृतज्ञ भए। अर्जुनलाई धन्यवाद दिए र खुसी हुँदै घर फर्किए। उनकी पत्नी पानी लिन गएकी थिइन्। उनले मणि लुकाउन उपयुक्त ठाउँ खोजे। उनले अरू केही नभेटेर एक पुरानो घैँटोमा त्यो मणि राखिदिए। उनलाई लाग्यो यहाँ यो मणि सुरक्षित रहनेछ। मणि राखिसकेपछि पण्डितलाई निन्द्रा आयो र उनी आराम गर्न गए र त्यही निदाए। यसैबीच उनकी पत्नी जो पानी लिन गएकी थिइन्, उनको हातबाट छुटेर त्यो भाँडो फुट्यो र अर्को भाँडो लिन उनी पुनः घर आइन् र त्यही पुरानो घैँटो बोकेर नदीतिर लागिन्। उनलाई त्यसमा अमूल्य मणि भएको कुरा थाहा थिएन। उनी नदी पुगेर पानी भर्न त्यो भाँडो डुबाउन खोज्दा त्यहाँ भएको मणि नदीमा खस्यो र त्यो एक माछाले निल्यो। तर उनले त्यो चालै पाइनन् र पानी बोकेर घर पुगिन्। उता ब्राह्मण अघि राखेको भाँडो नभेटेर एकदम क्रोधित भएर बसिरहेका थिए। उनले थाहा पाए उनकी पत्नीले पानी भर्न जाँदा मणि नदीमा बगाइछिन्। उनले पत्नीलाई बेसरी गाली गरे, आफ्नो भाग्य नै बगाएर आएको भनी कराए। तर जे नहुनु थियो त्यो भइसकेको थियो र अब कुनै उपाय बाँकी थिएन। उनी फेरि भिक्षा माग्न हिँडे। अर्जुनले उनलाई तेस्रो पटक भिक्षा माग्दै गरेको देखे र यसपटक अलि रिसाएर फेरि भिक्षा माग्न आउनुको कारण सोधे। ब्राह्मणले सारा वृत्तान्त सुनाए। अर्जुनले भगवानतिर हेर्दै भने, भगवान मद्दत गर्नुहोस्, यो दुखी ब्राह्मणको उद्धार गर्नुहोस्। भगवान कृष्णले मुस्कुराउँदै दुईवटा सिक्का निकालेर ती पण्डितलाई घर फर्किन र सबै कुरा ठिक हुने कुरा बताउनु भयो। ब्राह्मण त्यो सिक्का बोकेर घर फर्किए। ब्राह्मणले सोचे, भगवान त लोभी निस्किनु भयो, अब त्यस्तो सुनका सिक्का र मणिले त केही भएन भने यो दुई पैसाले के हुन्छ होला। तर जे भए पनि उनी त्यो पैसा बोकेर अघि बढे। नदी किनारबाट एकजना माझी आउँदै थियो। उसको जालमा एक सुन्दर माछा फसेको थियो। पण्डितले त्यस माछाको उद्धार गर्न सोचेर उसलाई त्यो पैसा दिँदै त्यो माछालाई छोडिदिन भने। त्यो माझीले माछा पण्डितलाई दियो र बाटो लाग्यो। उनले त्यस माछालाई कमण्डलमा हालेर नदीमा हाल्ने विचारले नदीतिर लागे। उनी माछालाई नदीमा हाल्नै लागेका थिए। त्यस माछाले एक मणि ओकल्यो। यो त्यही माछा थियो जसले उनको मणि निलेको थियो। त्यो देखेर उनी खुसीले जोर जोरले चिच्याउन थाले, भेटियो भेटियो। संयोगले त्यसै बेला त्यो लुटेरा त्यहीँबाट कतै जाँदै थियो। पण्डितले भेटियो भनेको सुनेर ऊ डरायो। पण्डितले अब उसलाई सजाय दिलाउनेछन् भनेर ऊ दौडिँदै आयो र पण्डितको चरण ढोग्दै माफी माग्यो र लुटेको सबै धन फिर्ता गर्यो।
अर्जुनले त्यो सबै देखेर नतमस्तक भए। अर्जुनले भगवान कृष्णलाई सोधे, भगवान, यो के लीला हो? भगवान कृष्णले भन्नुभयो, सखा, यो सबै सोचको खेल हो। जब तिमीले उसलाई मणि सुनको सिक्का दियौ, उसले केवल आफ्नो बारेमा र आफ्नो खुसीको बारेमा सोच्यो र त्यो धेरै बेर टिकेन। तर जब मैले उसलाई एक पैसा दिएँ, उसले अरूको बारेमा सोच्यो, त्यसकारण उसलाई त्यसैको फल मिलेको हो। यस कथाले हामीलाई ठुलो नैतिक शिक्षा दिन्छ। जिन्दगीमा मौका मिल्यो भने अवश्य सहयोग गर्नुहोला र निस्वार्थ मनले गर्नुहोला।